त्रिदेवको पिक्चर सुनितासँग मैले देखेँ होइन, उहाँको हस्बेन्डसँग पनि देखेँ, अनि यतापट्टि बेबो होइन। सुनिता चाहिँ आफ्नै पर्छ होइन,
हजुर हजुर।
केही छ भन्नुपर्ने यो पिक्चर हेर्दाखेरि? रिसेन्ट कन्ट्रोभर्सी आयो, युट्युबरहरू किन झगडा गरिरहेको छ क्या, नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मन परेन भने it's fine, I don't want talk to you, finish भन्ने हुनु पऱ्यो क्या।
युट्युबरहरूले चाहिँ एउटा रिलेसन बिल्ड गरिसके पछाडि चाहिँ उनीहरू कम्युनिकेट हुनुपर्छ क्या मजाले, उनीहरू च्याटिङ भोइस भने क्या। अनि एउटा यस्तो तरिकाको बिल्ड हुनुपर्छ कि तपाईँको चाहिँ भ्युज स्युजसँग सरकार भएन, तर के हुन्छ भने दुईजना बिचमा चाहिँ कुरा भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला है जस्तो लाग्यो मलाई चाहिँ। अनि अरू त मलाई थाहै छैन उहाँहरूको बारे।
मैले ठिक छ, यो पिक्चर मैले राखेँ, तपाईँको एकातिर त तपाईँको आफन्त हो, अनि अहिले यतापट्टि पनि राम्रो भ्लगर नै हुनुहुन्छ।
हजुर हजुर।
मैले भन्नु खोजेको चाहिँ युट्युबर झगडा गरेर चाहिँ के फाइदा भने कि मैले उहाँहरूलाई मात्रै जोडेँ होइन, ओभरअल धेरैको देख्छु नि, एउटाले एउटा डिस गरिरहेको छ, एउटाले एउटा कुरा काटिरहेको छ भ्लगमै आएर होइन, त्यो किन, वाइ, के को लागि, भ्युजको लागि?
यसको बारेमा चाहिँ किनकि अहिलेसम्म मैले चाहिँ कोही नै युट्युबर्सहरूसँग झगडा नपरेको रिजनले चाहिँ मलाई यो कुराहरूमा चाहिँ अलिकति टाढै छु जस्तो लाग्यो मलाई। मलाई यसको बारेमा चाहिँ डिटेलली भन्नुपर्दा थाहै छैन किन झगडा गर्छ, कि भ्युजको लागि।
थाहै छैन।
भ्युज त कन्ट्रोभर्सीले एकचोटि उठाइदिन्छ अनि फेरि सुताइदिन्छ नि त फेरि, मतलब उठ्ने, मतलब उठ्ने पनि होइन, उफ्रिने होला कि एकचोटि उफारिदिन्छ होइन अनि फेरि सुताइदिन्छ क्या तल।
हो नि, दुई केही
हामी त उठ्ने होइन, सस्टेन्टली आरामले वक गर्ने हो नि त। सो आरामले वक गर्नु चाहिँ दिँदैन यसले चाहिँ, त्यसैले कन्ट्रोभर्सी नगर्दै गुड हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो प्रिदेव र म एउटा राम्रो चिनजान छ भने मलाई आफूसँग गुनासो छ भने मैले आफूलाई कल गरेर भन्ने कि म भ्लग मार्फत आएर भन्ने? मैले भन्नु खोजेँ के गर्ने ल भने मैले सोधेँ प्रिदेवलाई।
मैले तपाईँसँग कुरा गर्नुपर्छ, के हो तपाईँले के गर्नु खोजेको भनेर चाहिँ मैले तपाईँसँग रिजन सोध्नु पऱ्यो, किन होइन, वाइ किन भिडियोमा जाने, किन आफ्नो चाहिँ भित्रको कुराहरू चाहिँ बाहिर निकाल्ने च्याटिङहरू भनेर त मैले तपाईँसँग सोध्नु पऱ्यो नि।
That's what overall. ल यतापट्टि हाम्रो सुनिता र सुजनलाई हेर्दाखेरि कस्तो खाले भ्लगर हुनुहुन्छ अहिले उहाँहरू,
उहाँहरू त फ्यामिली भ्लगर हो
कस्तो लाग्छ उहाँहरूको कन्टेन्ट?
उहाँहरूको एकदम टाइपको दामी जे होस् एउटा फ्यामिली टाइपको भ्लगिङ छ उहाँहरूको, एकदमै गुड छ भ्लगिङहरू, एकदम इनोसेन्ट टाइपको छ उहाँहरूको।
अनि यतापट्टि हाम्रो बेबोको भ्लगहरू हेर्नुहुन्छ,
म हेर्छु अलिअलि,
ओभरअल उहाँहरूको चाहिँ कस्तो लाग्छ?
उहाँहरूको एकदम र छ एकदम।
प्रिदेव लाग्दैन कोही कोही बेला र क्या?
मलाई घरिघरि चाहिँ बेबोलाई यस्तो हेर्छु होइन, अनि त्यो लास्ट टाइम थियो क्या, अनि त्यस्तै फिल हुन्छ क्या मलाई चाहिँ बेबोलाई देख्दाखेरि चाहिँ, पुरा हुन्छ नि क्यामेरा लियो होइन, म्याक्सिमम् जाँदा मात्रै घुसिदियो हाल्छ होइन। अब बोली पनि फेरि त्यस्तै टाइपको छुच्चो बोली, फेरि तिखो न तिखो टाइपको, त्यो कानमै बिजाउने टाइपको बोली, इग्नोरै गर्न नसक्ने टाइपको बोली छ। अब बेबोले त्यो बोल्दाखेरि चाहिँ डरलाग्दो खालको बोलिदिन्छ फेरि, उसलाई बालै छैन क्या अब होइन। उहाँ पनि त्यस्तै हुनुहुन्छ है बोली चाहिँ, फेरि उहाँको पनि त्यस्तो प्याचपुच भनिदिनेवाला छ, तर उहाँको चाहिँ एउटा स्विट बोली, अब सुनिता राई श्रेष्ठको चाहिँ उहाँको चाहिँ एकदम स्विट बोली भएर त्यस्तो लाग्दैन कि, इनोसेन्ट टाइपको देखिन्छ। तर बेबोले चाहिँ कुनै कुराहरू चाहिँ त्यही कुरा चाहिँ गरिदियो भने फेरि बम हुन्छ क्या, नराम्रो तरिकाले नबोले भने कि।
होइन, मैले चाहिँ अलिकति किन प्रिदेवको पनि भ्लग हेरेको छु, बहिनीको पनि हेरेको छु, अनि एकदम र भन्यो नि त, अनि आफू जस्तो क्या फ्याटफुट भनिदिने होइन, मनमा पाप नभए जस्तो फिल हुन्छ। अब सुनिताहरूको त बवाल नै छ, पर्सनली मैले भेटेको पनि छु, अनि एकदम डाउन टु अर्थ छ क्या सुनिताहरू पनि, इभन सुजन पनि अति अति नै भनौँ न कुराहरू बुझ्ने, किन मैले त भेटेको छु, हिँडेको छु होइन, त्यो इन्टरभ्यू गर्नु अगाडि पनि। सो एकदमै अब दुवैजना आफ्नो पक्षमा राम्रो पनि छ, तर पर्सनली यता भेट्दाखेरि पनि अहिले पर्सनली चिनेको हिसाबले पनि मैले यो कुरा राखेँ। सो नेक्स्ट पिक्चरमा जाउँ है, मैले भ्लगर्सहरूकै राख्छु भनेको थिएँ है तपाईँलाई स्टार्टिङमा। एमआरभी भ्लगको बारेमा त तपाईँले भन्नुभयो, सुरक्षाको भ्लग हेर्नुहुन्छ
मैले पर्सनल्ली एकचोटि राइडमा भेटाएको छु
दुवैजनालाई,
दुईजनाले, मैले चाहिँ सिङ्गल सिङ्गल भेटाएको छु फेरि।
कस्तो लाग्छ अहिले उहाँहरूको त्यो जोडी? किन तपाईँले भन्नुभयो नि त एकचोटि एमआरबीको पनि डाउनफल थियो, फेरि बाहिर पनि जानुभयो, अनि अहिले चाहिँ दुवैजनाको सँगै आउँदाखेरि चाहिँ फेरि एल्गोरिदमले भ्युज पुस पनि गरेको छ।
एल्गोरिदम पनि हो, अनि तपाईँको चाहिँ दाइलाई चाहिँ यो कुरा थाहा छ कि कसरी चाहिँ अब ल्याउने भनेर क्या, कसरी चाहिँ भ्युज ल्याउने भनेर दाइलाई चाहिँ त्यो कुरा चाहिँ थाहा छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
I think दाइले चाहिँ जुन तरिकाले चाहिँ पर्फर्मेन्स देखाइरहेछ नि त्यहाँ, दाइले इजी इजी लाग्न थालिसक्यो क्या, मान्छेहरूलाई हार्ड लाग्छ नि, त्यो चाहिँ एकदम इजी तरिकाले लिइरहेछ क्या।
तर आफूलाई दिएको एउटा त्यो आफूले जुन अघि भन्नुभयो नि मलाई के अरे भ्युजको पछि नकुद है भने त्यो चाहिँ राम्रो लाग्यो मलाई।
हो हो, भ्युजको पछि किन लाग्ने, तिमी चाहिँ तिम्रो कर्तव्यको पछाडि लाग तिमी होइन, तिम्रो चाहिँ फलको पछाडि चाहिँ तिमी आश नगर, तर कर्तव्यको पछाडि तिमी लाग, कर्म गर, फलको आश नगर भने टाइपले चाहिँ इन्डाइरेक्टली त्यो दियो दाइले।
कर्म गर। अनि दुईजनाको कस्तो लाग्छ भ्लगिङ अहिले सिनेरियो कस्तो लाग्छ?
मलाई त त्यो भित्र हेर्छु के के गरिरहेको हुन्छ त्यो कस्तो टाइपको, मलाई त त्यो मजा आउँछ क्या। त्यो हुन्छ नि दुईजना चकचक गरेर हुन्छ, कहिले गिटार बजाएर हुन्छ होइन, गीत गाइरहेको हुन्छ, अनि दुईजना हानेर हुन्छ होइन।
घरि लात्ता हानिदिरहेको हुन्छ। नाइस।
अनि दाइले अब ठुलो स्वरले बोलिदिन्छ होइन, अनि अर्को रिसाइरहेको हुन्छ, अनि रुइरहेको हुन्छ, अनि दाइले चाहिँ उलि उलि गरेर फकाइरहेको हुन्छ। कस्तो टाइपको के त्यो, कस्तो राम्रो जस्तो लाग्ने क्या, मजा आउने।
ठिक छ, एमआरबीको सुरक्षाको अहिले राम्रो पनि भइरहेछ, अझै राम्रो होस् म्यारिड लाइफ, हाम्रो शुभकामना। अनि यतापट्टि राजकुमार र भनौँ न बहिनीको पनि I think they are doing good. के छ, कतिको फलो गर्नुहुन्छ?
म चिन्छु।
कस्तो लाग्छ अहिले, किन this guys are doing good नि त मोटो भ्लगिङमा?
अब मैले राजकुमारको चाहिँ भिडियोहरूमा चाहिँ म हेर्दिनँ भन्छु, त्यही पनि उसको युट्युबमा चाहिँ यस्तो तरिकाले अप गरिरहेछ उसले होइन, उसले आफ्नै तरिकाले गरिरहेछ, तर अप गरेर चाहिँ मेरो न्युज फिडमा चाहिँ आइदिन्छ क्या, आएर सब्सक्राइबर छ त्यही पनि अरू अरू नयाँ च्यानल खोलेर पनि आइदिन्छ कि यस्तो तरिकाले गरिरहेछ भनौँ न।
कुमारको चाहिँ कन्ट्रोभर्सी आए पनि पिपल are loving हिम। के कुराले चाहिँ राजकुमारले यस्तो माया गरिरहेको जस्तो लाग्छ? किनभने ब्याक टु ब्याक कति झगडा देखिरहेको हुन्छ नि त, घरि ट्राफिकसँग घरि कोसँग, तर पनि कन्टेन्ट।
उसको एउटा पर्सनल एटिट्युड छ क्या, उसलाई कोहीसँग सरकार छैन, त्यसैले चाहिँ उसलाई कोहीसँग पनि सरकार छैन जस्तो लाग्छ मलाई चाहिँ। यसो हेर्दाखेरि चाहिँ उसलाई न कोहीसँग सरकार छ न फ्रेन्डसँग, उसको आफ्नो दुनियाँमा चिल छ ऊ, त्यही हो।
सो ओभरअल प्रिदेवको हिसाबमा चाहिँ अब हुन त मैले कम्पेयर गर्नु खोजेको त होइन, तर दुईजना मध्ये चाहिँ कसको भ्लग बढी रुचाउनुहुन्छ तपाईँ?
मलाई त अभियसली एमआरबी दाईको चाहिँ अलिक राम्रो लाग्छ हेर्दा त, दुइटैको नै गुड छ होइन, त्यही पनि अझै एमआरबीको दाईको चाहिँ म फलोइङ गर्छु।
ओके,
फलो चाहिँ फेरि दुवैजना छ, त्यही पनि
ए ओके, सो दुवैजनासँग सम्बन्ध राम्रो छ।
सम्बन्ध राम्रो छ,
ओके, ल दुवैजनाको भ्लगिङ लाइफ र लभ लाइफ म्यारिड लाइफ राम्रो होस्, हाम्रो शुभकामना होइन त।
राम्रो छ हजुर।